तम ऐल सुन्नला छौ सामुदायिक रेडियो बुंगल एफएम 98.3 मेगाहर्ज।
चिठी दिउँला महिना दिनमा झझल्को दिन दिन, चिठी दिउँला महिना दिनमा झझल्को दिन दिन, परदेशी हुँ परदेशै छु साउको पड्यो ऋण, परदेशी हुँ परदेशै छु साउको पड्यो ऋण।
आफ्नी बोली आफ्नी भाषा संस्कृति जगाउन, आफ्नी बोली आफ्नी भाषा संस्कृति जगाउन, आइगयौं बासाकी बेला झझल्को लगाउन, आइगयौं बासाकी बेला झझल्को लगाउन।
हजुर, हाम्री बोली हाम्री भाषा संस्कृति जगाउने कार्यक्रम डेउडा झझल्को। अब बासाकी बेला दिनादिन बासा 8 बजेबाटै 8:45 बजेसम्म डेउडा झझल्को। सुन्न रे सहभागिता जनाउन जन बिसर्या।
कार्यक्रम डेउडा झझल्कोका प्रायोजक जयशंकर मोबाइल ग्यालरी एन्ड इलेक्ट्रोनिक्स।
हजुर, हाम्रो यहाँ विभिन्न ब्रान्डका mobile set, solar set, MP3, radio, घडी लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामान सुपथ मूल्यमा पाइन्छन्। साथै फोटो फोटोकपी बनाइने र मोबाइल मर्मत पनि गरिन्छ। प्रोप्राइटर रामबहादुर जाक्री, मोबाइल 9848678723 र 9848481823। Jaishankar Mobile Gallery and Electronics Center, Bungal नगरपालिका 4, दहबगर जीप पार्क अगाडि, बिसगडा, बझाङ।
भित्र फट्टक हाल्यो बिल्लाका छाउनाले, भित्र फट्टक हाल्यो बिल्लाका छाउनाले, मुइले पन निम्तो दिया कार्यक्रम आउनाले, मुइले पन निम्तो दिया कार्यक्रम आउनाले। सुदूरमा सबै ठुलो देउडा गीत हुन्छ, सुदूरमा सबै ठुलो देउडा गीत हुन्छ, सबै लागौँ संस्कृतितिर तबै त जित हुन्छ, सबै लागौँ संस्कृतितिर तबै त जित हुन्छ। तमलै लाग हमलै लाग्दौँ संस्कृति जोगाउन, तमलै लाग हमलै लाग्दौँ संस्कृति जोगाउन, सबै लाग भाइयौ हेर विकृति हटाउन, सबै लाग भाइयौ हेर विकृति हटाउन। संस्कृति हराउन लागि यहाँ मेरा देशको, संस्कृति हराउन लागि यहाँ मेरा देशको, नेपाल छ रनु खानु परदेश भेषको, नेपाल छ रनु खानु परदेशी भेषको। हजुर, नमस्कार, नमस्कार रे सान्याङ सारकी पुन्या रे जिरा गिरा सदाकी जनी आउने कार्यक्रम, कार्यक्रम डेउडा झझल्को लसपट्टि आज लगलाई आइरहँ धेक्या। तमरा घर घरका रेडियो सेट तसो गरिबटी मोबाइल सेटमै देश परदेशसम्म सुन्ला छौ कार्यक्रम डेउडा झझल्को। यी बासाकी बेला धेक्या। दिनादिन आउँछ बासा 8 बजेबटै 8:45 बजेसम्म, 8:45 बजेसम्म रहनौ धेक्या। आज त आइतबार हो, तबै थोक्काइ छाटका आइरहँ, थोक्काइ 9 बजेसम्म तमैसँग कुरडीकानी गद्दी हुँ। देश परदेशन मित्रसम्मलाई जोडिरहँ धेक्या, देश परदेश मित्रसम्मलाई जोडिरहँ। फेसबुकका पेजबाटै तमलाई गीत लेखबे पठाइदिया भन्नौ फेसबुकका पेजमै धेक्या। फेसबुक पेजमा तमले गीत लेख्याबटी तमरा गीतलाई वाचन गद्दी हुँ धेक्या। नमाइका जाने नजाने जसो लै हुनान ती गीत वाचन गद्दी हुँ, हम तमरा घर परिवारसम्म रविबारलै पुर्याउने हुँ। अहिले आइरह्यौँ धेक्या, तमैसँग कुरडीकानी गद्दै लेखा। अहिले पल्ला खण्डबाटै भोती साथ सहयोग गद्लार्यानु बैना अमरा धामी धेक्या, भोती निकै मिस्त्री छन्। तसो गरिबटी मुइ छु तमरै चेलो, तमरै नाति, तमरै भाइ, तमरै ददा धेक्या, तमरै बधै मुइ कार्यक्रम चलाउने प्रशान्त बोहरा। कार्यक्रम डेउडा झझल्को धेक्या दिनादिन आउँछ बासा 8 बजेबाटै 9 बजेसम्म, कन्जी 8:45 बजेसम्म हो। तपाईँले सन्चरबार र आइतबार चाहिँ 9 बजेसम्म आउनु धेक्या। आज हामीसँग कुरडीकानी गद्दाकी एकजना अतिथिलै छन् धेक्या। अब यही भोती रहडी सँगै तमले जानिहाल्या अतिथि भन्नुहुन्छ धेक्या। बुंगल नगरपालिका 1 का मान्छे, दिनादिन गीत गाउनानु। आज मैले उनलाई यही मेरा रेडियो स्टेसनमा बोलाएर निमन्त्रणा दिएर धेक्या। अमर बाजे देउडा भोती सँगी छन्, देउडे सँगी। अब धेक्या यी नजिकै आइरहन्, आज उनीसँग कुरडीकानी गद्दी हुँ। यो कार्यक्रमलाई प्रायोजन गरिरहेछ धेक्या, म कार्यक्रमलाई प्रायोजन गरिरहेछ, उनका बारेमा जानकारी गराइहाल्लौँ। जयशंकर मोबाइल ग्यालरी, तसो गरिबटी जयशंकर मोबाइल ग्यालरी रे इलेक्ट्रोनिक पसल धेक्या, जो बुंगल नगरपालिका 4 बिचगढामै छ। ताँ तमले मोबाइल बिग्रिरहेछन् तमरा धेक्या, रेडियो बिग्रिरहेछ, तमरी घडी बिग्रिरहेछ, तसो गरिबटी तमरी फोन नलाग्दै भइरहेछ धेक्या, चार्जर बिग्रिरहेछ, इयरफोन चाहिरहन् धेक्या। अब हिउनका महिना हिटर नै चाहिने धेक्या, ठन्नी भोती छ, हिटर चाहिरहेछ भनिग्याबटी तम झाइ झाइ एक बेर धेक्या बिचगढातिर नसिग्याबटी जयशंकर मोबाइल ग्यालरी रे इलेक्ट्रोनिक पसल एकै ठाउँमा हो धेक्या। तमै गइग्याबटी तमले भोती निका मोबाइल पाउने हुन्, नयाँ मोबाइल पाइने हुन् धेक्या। तसो गरिबटी नागरिकता फोटोकपी गद्दान ताका मान्छे, नागरिकता फोटो बनाइदिने हुन्, तमरा फोटालाई ठुल्ला बनाएबटी भितरमा लाउनाकी धेक्या फोटालाई बनाइदिने हुन्। ताका प्रोपराइटर रहिरहन् रामबहादुर जागिरी रहिरहन् धेक्या, उनको फोन नम्बर रहिरहेछ, तम घरैबाटै फोन गरिबटीले भन्न सक्दछौ कि क्या पाइनन् भनिबटी धेक्या। 9848678723 मा तमले फोन गरिग्याबटी रामबहादुर जागिरी भेटाउने धेक्या। जयशंकर मोबाइल ग्यालरीका प्रोपराइटर हुन्, उनीसँग तमरी कुरडीकानी हुने हो। उनीरा दोकानमा गइग्याबटी तम मोबाइल चाहिने हुन् धेक्या, तमलाई मोबाइल चाहिरहेछ भनिग्याबटी, तमरी रेडियो बिगडिरहेछ, तमरी घडी बिगडिरहेछ भनेपछि तमले त्यहाँ गइबटी बनाउनु पड्डे हो। परदेशी मित्रनको लै कोसेलो लिने हो धेक्या। पल्ली मु आजका अतिथि छन् धेक्या, हमरा बुंगल नगरपालिका 1 का भोती रहडी सँगी धेक्या, दिनादिन गीत गाउना छन् हमरा सँगी, हमरा बाजे धेक्या, यही बुंगल नगरपालिका 1 मै कार्यरत छन् धेक्या, भगवती मावि सोलामै। भोती निको कला गला छ उनको धेक्या, उनकी म स्वागत गद्दु भया। ऐल तमकी स्वागत गद्दु भया बाज्या।
नमस्कार बा, नमस्कार, नमस्कार हजुर।
निका छौ त बाज्या?
आज निकै छ बा, म निकै छु। हाम्रो यो बुंगल एफएम परिवार लगायत हाम्रा आजका सुन्ने श्रोताहरू सबै निकै हुन्न?
हामीले सबै निका हुन्न भन्ने आशा गरिरह्यौँ धेक्या। अब यो बासाकी बेला सबै इजा बुवा काका काकी तसो गरिबटी मामा माइजू बटेलीबटी धेक्या, फुपू फुपाजु तसो गरिबटी भाइ बहिनीकी मौ दिदी बहिनीकी मौ सबै रेडियो सुन्ला छन् भन्ने मैले आशा राखिरह्यौँ धेक्या। यो बासाकी बेला रेडियो नजिकै बसिबटी धेक्या रेडियो भकारीमा राखिरहेछ, तसो गरिबटी फन्डमा राखिबटी सुन्ला छौ भन्ने मैले आशा गरिरह्यौँ। यो बासाकी बेला धेक्या अब ठन्डीलै भोती छ, सबैले चुला नजिकै रेडियो राखिबटी सुन्ला होला भन्नु। अब आज हम यिनीहरूसँग कुरडीकानी गद्यौँ धेक्या, थक्काइ भएर उनीसँग कुरडीकानी गद्यौँ, यिनीहरू भला सुकाली गद्यौँ, यिनीहरू कसरी भयो धेक्या भोती देउडातिर तमरो कला गला कसो गरिबटी सुरु गर्या, तमरो जीवन यात्रा कसो गरिबटी सुरु गर्या, तै प्रतिलै हम थक्काइ नान भएर कुरडीकानी गद्यौँ धेक्या। अब भन्नु धेक्या, अब तमरा गीतलै पठाया भन्नु, परदेशी मित्रनका गीतलै लिन्यौँ, तमरा फोन कललै लिन्यौँ धेक्या। आज फोन नाइ लिन्यौँ भनेपछि जेन मान्या धेक्या, तमरा फोनलै लिन्यौँ, फोन र एक दुई मित्रनसँग फोनलै गर्ला। आज हमरा बाजे आइरहन् धेक्या, उनीसँग भोती निकै कुरडीकानी गद्दौँ। तमके यहाँसम्म आउन कि भोती दुःख भयो धेक्या?
नाइ बा, ठिक छ। अब मेरो मनोरञ्जन, आफ्नो रहर, आजको मेरो आफ्नो यहाँसम्म पुग्ने लक्ष्य र उद्देश्य थियो, त्यही उद्देश्य अनुसार मैले पुग्न पाएँ। यहाँ मैले आएर आफ्नो प्रस्तुति पनि केही राख्न पाउँलो भन्ने हाम्रो आफ्नै बोली, आफ्नै भाषा, गाउँघरमा बोल्ने लोकल भाषाबाट, सामान्य साधारण भाषाबाट केही गाउन र बोल्न पाउँछौँ भन्ने मेरो धेरै ठुलो आशा थियो। त्यही आशा अनुसार यहाँ पुगियो बा। अब आज यसमा पनि म के भन्छु भने, मेरा गाउने साथी सङ्गी, मेरा सुन्ने श्रोताहरू, मैले सधैँ टाढाबाट, मैले तल जोगबुढा घर भएर पनि मैले तल जोगबुढाबाट बोलेर गाएर पनि यहाँका यो हाम्रो बुंगल एफएम सुन्ने श्रोताहरूलाई मेरो पहिला त सबैलाई मेरो ढोग, के भने सलाम अथवा नमस्कार, जसलाई जे खप्छ त्यही मैले नानालाई माया, ठुलालाई सम्मान र कदर, सेवा ढोग गरेँ। तसैअनुसार आज मैले पनि अझ आफ्नो केही प्रस्तुतिहरू सधैँ मैले टाढाइबाट गाएर पनि मेरा सुन्ने श्रोताहरूलाई, मेरा साथी सङ्गीहरूलाई, मेरा आमा बुवा, दिदी बहिनी, दाजुभाइ, इष्टमित्र, मेरा शुभचिन्तक, मेरा भगवान रूपी श्रोताहरूलाई मैले सुनाइराखेको थिएँ भने आज त विशेष त्यही बुंगल एफएमको कार्यालयमा गएर मैले सुनाउन पाए हुन्थ्यो भन्ने मेरो यो मनो इच्छा आकांक्षा थियो। त्यही अनुसार यहाँ पुगेँ बाबु। त्यसै अनुसार अब यहाँ पुगेँ। यहाँ पुगेर पनि तपाईँसँग भेट गर्न र मैले यहाँ आफ्नो प्रस्तुति राख्न पाएँ, तपाईँलाई म धन्यवाद।
धन्यवाद छ बाज्या, तमले भोती निको अब सुझाव सल्लाह लै दिया धेक्या। अब तलबटी आउना छौ दिनादिन। हमरी बुंगलकी भाषा धेक्या सुदूरपश्चिमकी बोलिने भाषा कला संस्कृति जोगाउनु पर्छ। तसो गरिबटी जोगाउनु पड्ड्यो। हमरी यो रीतिथिति पुराना दिनको धेक्या, त्यो रीतिथितिलाई जोगाउनु पड्ड्यो। पुराना दिन गाइने गीत धेक्या बैरा सबै गाउनु पड्ड्यो। हमरो भाषा जोगाउनु पड्ड्यो। पुन्ना पर चेला नातिका दिनसम्म धेक्या त्यो पुर्याउन लेखा भोती तमले लागिरहेछौ धेक्या। अब तमले अब देउडा गीततिर तमरो कसो गरिबटी मन लाग्यो, अब तैप्रति लै थक्काइ कुरडीकानी गद्दौँ धेक्या। तमरो जीवन कसो गरिबटी तमले सुरु गर्या, म देउडा गीत इसो गरी ऐल देउडा भोती देउडा भया धेक्या। अब तम भोती निका देउडा गीत गाउँछौ। तम देउडा गीततिर तमरो यात्रा कसो गरिबटी सुरु भयो, थक्काइ जानकारी गराइदिना धेक्या।
देउडा गीतमा बाबु मेरो यो तरिकाले भयो। सो पहिला म सानै बच्चादेखि गाईगोरु चराउन जान्थेँ वनमा, गाईगोरु चराउँथेँ, बाख्रा चराउँथेँ। त्यसपछि त्यो गाईगोरु चराउँदा झाना वनमा पनि म सधैँ आफै आफ, आफै आफ गाउँथेँ र आफै आफू अर्कासँग दोहोरी लागे जस्तो गर्थेँ। कहिले कोही म जस्ता साथीहरू भयो भने उनसँग आफैले गीत भन्न लगाएर पनि, "ए, तँ यो मेरो बारेमा यस्तो गीत भन्दे त" भनेर उसलाई भन्थेँ, आफूबाट पनि उसलाई जवाब दिन्थेँ। त्यस्तै हुँदाहुँदै कहिलेकाहीँ दोहोरी पनि खेल्थेँ, कहिले आफैले पनि ठाडी भाका कानौडा आङ्ला आङ्ला हालेर कुनै उचा धार छ भने उचा धारमा गएर, कुनै रुख छ भने रुखमा गएर मजाले कानौडा आङ्ला हालेर आफ्ना ठाडी भाकाहरू गाउँथेँ। गाउँदा गाउँदै त्यसपछि अब अलिअलि ठुल्को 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 भएँ। त्यसपछि गाउँतिर पनि कहिल्यै अब बिहा हुन्थ्यो, उही बेलाको जन्त बिहा भन्ने कुरो अब आजभोलि भइरहेको छ। म तै बेलाको के भन्छु भने बढीजसो गाउँतिर अब बरियात भयो भने त सिधै सिधै गाउँघरमा हाम्रो दोहोरी अब देउडा गाउने चलन। त्यसपछि अब सानै थिएँ, अरूको उमेरमा त म त तल अब बिच चैनो झान्ज्या त एकदम सानो देखिने भए। मैले यिनीहरू साथ पुगिसके पनि यिनीहरूलाई जति मैले पनि देउडा भन्न पाए हुन्थ्यो मेरो भन्ने मनो इच्छा आकांक्षा हुन्थ्यो बाबु। त्यसको साथसाथै कहिलेकाहीँ अब गीत भनौँ भने पनि हातगोडापट्टि काम्थेँ मेरा, लग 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 मैले गीत भन्न पाए हुन्थ्यो भन्ने मेरो मनको इच्छा हुन्थ्यो। तर भन्न नसकेर हातगोडा काम्दा थिएँ। तति गर्दा पनि मैले त्यो जिराए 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 पछि त मसितका खेल्ने खेलाडीका अगाडि ए म पनि भनिहाल्नु भन्ने जस्तो लागेर मैले गीत भनिहालेँ। भन्दा भन्दै देउडा खेल्दा पछि देउडा खेल्दा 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 अब हाम्रो गाउँघरमा दिदीबहिनीहरू खेल्थे, कोही हाम्रा दाजुभाइहरू खेल्थे, तिनसँग दोहोरी खेल्ला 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 मलाई डेउडा आयो। डेउडा हुनाको साथसाथै अब आजभोलि त अब धेरै लोप भइसक्यो गाउँघरमा हाम्रो डेउडा खेल्ने चलन त अहिले यो डिजी नाच्ने गाउने त साह्रै लोप भइसक्यो, हटिसक्यो। तैपनि यसको जगेर्ना गर्नको लागि मेरो इच्छा आकाङ्क्षा, मेरो रहर, हाम्रो गाउँघरमा रीतिरिवाज पनि खेल ढुस्का, धुमारी, फागु, पहिला जागरम भन्थे, जागरम सौना भने जागरम गाउँथे, त्यो जागरम, यस्ता यस्ता चिजहरू त अझ जान्ने बुद्धिजीवीबाट हामीले यो पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो। हाम्रा पछिको पिँढीलाई पनि यस्ता पुराना संस्कारका कुरा त राम्रा संस्कारहरूलाई नछोडौँ, विकृतिलाई हटाउँ भन्ने मेरो एउटा मनको इच्छा आकाङ्क्षा छ। त्यही अनुसारले पनि मैले अझ डेउडामा पनि म साह्रै लामबद्ध भएर मैले जहाँ भए पनि मेरो यो मोबाइलमा रुपियाँ जति सके पनि, मेरो खर्च जति भए पनि, बरु मेरो रक्सी, तास, जुवा, कुनै एउटा नराम्रा कुवृत्तिका कामहरू, त्यो कुकृति कामहरू म गर्दैन। विकृति र कुकृति काम नगरेर यो संस्कृति र संस्कारतिर मेरो अझै पनि लाग्ने भन्ने साह्रै इच्छा र आकाङ्क्षा छ।
थोक्काइ तमरा कुरडीकानी लै गद्दौ धेक्या, कुरडीकानी गरिहाल्या, थोक्काइ मुइले सोधिहाल्या। अब थोक्काइ कार्यक्रमका सुरुमा भन्या एक निको गीत राख्दौ धेक्या, कार्यक्रमका द्वार उघाट्टौ। अझ लगै तमरा कुरडीकानी गद्दियौँ, तमसिङ भलाकुसारी गद्दियौँ धेक्या, आज त काखैन बसिएछ, तमसिङ अझ कुरडीकानी गद्दियौँ, मुलाई थोक्काइ सोध्लो, तमलाई सोधला धेक्या। अब नान गीत राख्दौ धेक्या, अहिले कार्यक्रमका सुरुमा भने अब गीत नराख्याबटी कार्यक्रमलाई थोक्काइ खल्लो हुने हो। अहिले कार्यक्रमका बीच सुरुमा गीत राखौ भन्न भइन कि गीत बजाइहाल्यो। यो गीत राख्दौ, यो गीत पछा अझ लगै आउने हो। हम बाजेसँग कुरडीकानी गद्दाकी धेक्या, बाजे आइरहन त हमसँग यो काखैलै बस्यान, उनीसँग भोति कुरडीकानी गद्दियौँ। उनरा गीत बैरालाई सुन्न्यौँ, कसो गरिबटी जीवनयात्रा सुरु भयो। देउडा गीत जोगाउनु पड्डो छ, संस्कृति जोगाउनु पड्डो छ, हमरी भाषा कला भोति सँगै अब कलाकार भन्नालाई कम नाइ छ धेक्या, स्थानीय कलाकार भन्नुन्ज्यालै फरक नपड्डे जहाँ उसरी कामले उन कार्यक्षेत्रलाई काम अन्त गरिग्याबटीलै उन कलाकारै भन्ना कम नाइ छिन्। र अहिले भने कार्यक्रमका सुरुमा भने एक निको गीत राख्दौ, अझ लगै हम कुरडीकानी गद्दे हो।
राजा अयोध्या जन्म्या।
सीता जनकपुर राम राजा अयोध्या जन्म्या।
किन भयो दूर क्या मायामा कमी भयो।
किन भयो दूर क्या मायामा कमी भयो।
किन भयो दूर क्या मायामा कमी भयो।
चल्याको चलन दलित क्षेत्री तल्लो मुल्लो।
चल्याको चलन दलित क्षेत्री तल्लो मुल्लो।
हुँदैछ जलन साईको मेरो मायादेखि।
हुँदैछ जलन साईको मेरो मायादेखि।
हुँदैछ जलन साईको मेरो मायादेखि।
भान्सा भात जल्याको डाडु पन्यु मेरा सिपका।
भान्सा भात जल्याको डाडु पन्यु मेरा सिपका।
ऐ हल्ला चल्याको जैठौ रातो राम बस्ता।
ऐ हल्ला चल्याको जैठौ रातो राम बस्ता।
ऐ हल्ला चल्याको जैठौ रातो राम बस्ता।
मै खान्या भोजन बाभन छेत्री खानैन के।
मै खान्या भोजन बाभन छेत्री खानैन के।
चिन्तालु हौ जन मै गरुला साईको बयान।
चिन्तालु हौ जन मै गरुला साईको बयान।
चिन्तालु हौ जन मै गरुला साईको बयान।
स्वागत छ कार्यक्रम देउडा झझल्कोमा। यै गीत पाछा धेक्या कार्यक्रमका द्वार उघाड्या यै गीत पाछा। असलै स्वागत छ कार्यक्रम देउडा झझल्कोमा। तम ऐले सुन्ला छौ सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्जबटै प्रसारण हुन लारेको यै बासाकी बेला कार्यक्रम देउडा झझल्को सुन्ला छौ धेक्या। देश परदेश तसो गरिबटी सबै ठौर सुन्ला छौ, संसारैभरिबटै सुन्ला छौ भन्ने मैले आशा गर्द्यौ। तमले लै आउने बाटो रहिरहेछ 9763309595 का बाटो भइबटी आउनु पड्डे हो। एक दुई मित्रसँग कुरेडकानी गर्ला, उन्ज्या भोलो पर्खीका दिन तमसँग झिक्कै कुरेडकानी गद्यौ धेक्या। आज हम झिक्कै कुरेडकानी यहाँ हमरा बाजे आइरहन् धेक्या, हमरा अतिथि आइरहन्, तिनीसँग कुरेडकानी गद्यौ। तसो गरिबटी हमरा परदेशी मित्रनको लै कोसेलो लिने हो धेक्या। आज त सन्चर आइतबारे बसायो धेक्या, आइतबार दिन परदेशी मित्रनले लै रविबार पठाइरहेछ धेक्या घर परिवारसम्म। असलै स्वागत छ बाजे तमलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार बाबु।
अहिले स्वागत गर्या धेक्या, अब दोस्रो अझ असलै स्वागत गर्या। तमरो अब भौती तम निका देउडे संगी लै छौ धेक्या, अब तमरो जीवन यात्रा अब देउडामै झालो जसो लै छ। तमले एक दुई गीत रेकर्ड गरान्छ होच्यो, तमले के तैतिर तमरो के धारणा नाइ गयो?
त्यहाँतिरको धारणा मैले समय परिस्थितिवश खास गर्न पाएन बाबु। मैले अब त्यस्तै त्यस्तै भयो, आफ्नो उतातिर एकातिर आफ्नो स्कुल कार्यरतको हैसियतले पनि मैले त्यो गर्न पाएन। समय परिस्थितिवश मैले गीत रेकर्ड गर्न कुनै एउटा त्यसमा मैले इन्द्रेणीमा जानसम्म मेरो एउटा क्षमताले भ्याएन, त्यसैले म गएको छैन। तर अब गाउँघरैतिर र यसो एफएमतिर त अहिले त अब धेरै धेरै एफएममा मैले आफ्नो प्रस्तुति राखिसकेँ, आफ्नो कला गला देखाइसकेका छौँ। तर इन्द्रेणीसम्म र यो रेकर्ड गर्नसम्म मैले रेकर्डिङ गर्दासम्म मैले त्यहाँ पुग्न सकेको छैन, मेरो क्षमताले भ्याएको छैन। हेर्नुहोस्।
तम भौती धेक्या अब आफ्नै उइमा शैलीमा धेक्या आफ्नै आफूले उत्पादन गर्दछौ भौती गीतहरू। तसो गरिबटी गीत तम जसौले जहै ढलमा तम आफ्नै गीत रचना गर्दछौ, आफू गीत रचना गर्दछौ, तबै लेखा मैले भनिहालौँ। अहिले तमरा थोक्काइ रचनातिर लाग्दौ धेक्या, अब भौती गीत गाउने मान्छे दिनादिनो आज तमरा थोक्काइ बेर रचनातिर लाग्दौ, असलै कुरेडकानी गद्दी हो, हुन्छ।
धन्यवाद। म अब आजका लो भगवान रूपी मेरा श्रोताहरूलाई आफ्नो प्रस्तुति, मेरा साथी सङ्गी, मसँगका सदाबहार ग्रुपभित्र आएर गाइदिने, मेरो साथमा साथ कलामा गला दिइदिने मान्छे र कला गला साथ सहयोग दिने मित्रहरूलाई पनि आज मेरो तर्फबाट मेरा ग्रुपभित्रका साथी सङ्गीलाई नमस्कार गर्दौँ र यो सुन्ने श्रोताहरू भगवान रूपीलाई पनि आज गाउँघरमा हाम्रा रेडियो खोलेर सबैले, कसैले मोबाइल सुने होला, कसैले रेडियो सुनेर बसेका हुन्ना। आज अमर बोहराको प्रस्तुति अझ खै कस्तो छ के छ भनिबटी यसो मनमा सबैको खुल्दुली लागिहाल्यो। आज त यो सर्दीले गर्दाखेरि खासै मेरो गलाले साथ देला जस्तो छैन, तैपनि जस्तो मेरो गलाले साथ दिन्छ, जस्तो मेरो प्रस्तुति र रचना छ, त्यही रचना मेरो आफ्नो सामान्य गाउँले भाषा र गाउँको ठाडी भाका भनौँ, अब यो ठाडी भाकामा म सुनाइदिन्छु।
हुने हो, तमरा ठाडी भाकातिर लाग्दौ, हाँ, कसो रचना, भौती रचना गाउन्छ धेक्या दिनादिनो।
हे आइ पिरु बुंगल एफएम परिवारमा, हाइ पिरु अतिथि आइगए मेरी। हाइ पिरु बुंगल एफएम परिवारमा, हाइ पिरु अतिथि भई आए मेरी। हाइ पिरु जद्यौ र नमस्कार मेरो, हाइ पिरु सबैतिर लाए मेरी। हाइ पिरु बुंगल एफएम परिवारको, हाइ पिरु सम्झना आइरहन्छ मेरी। हाइ पिरु गाउने सङ्गी सुन्ने श्रोता, हाइ पिरु सुनकी लाइरहन्छ मेरी। हाइ पिरु गाउने सङ्गी सुन्ने श्रोता, हाइ पिरु सुनकी लाइरहन्छ मेरी। हाइ पिरु मेरा गाउने साथी सङ्गी, हाइ पिरु सधैँ दिन गाइरह्या मेरी। हाइ पिरु सम्झनाको सेली मेरो, हाइ पिरु सब सङ्गी आइरह्या मेरी।
हाइ पिरु आफ्नै बोली आफ्नै भाषा, हाइ पिरु आफ्नै कला गला मेरी। हाइ पिरु जसले पनि आउन पायौ, हाइ पिरु बुंगल साझा थला मेरी। हाइ पिरु साथी सङ्गी तम्रा साथमा, हाइ पिरु झझल्को आउनु छ मेरी। हाइ पिरु मन बैरागी उदासीले, हाइ पिरु सधैँ गीत गाउनु छ मेरी। हाइ पिरु मन बैरागी उदासीले, हाइ पिरु सधैँ गीत गाउनु छ मेरी। हजुर।
भौती निको डाको लै दिया, तमकी झिक्कै झिक्कै धन्यवाद दिनौ, धेक्या, तमरो डाको लै भौती निको छ। एक बेरा म हमरा यिन फोन लै लिनौ, उन्ज्या अझ कुरडीकानी गर्दियौ तमसँग, अझ को पो जोडिरहन, एकै बेरा उनकी म भित्रै बोलाल्लो भया। हजुर, नमस्कार हो।
हेलो, हजुर, नमस्कार।
हजुर, कै ठाउँबाट को बोल्ला छौ?
हजुर, यो जोगबुढाबाट अमृता बोहरा।
पर जोगबुढाबाट अमृता बोहरा भन्या त?
हजुर, हजुर।
निकै छौ त दिदी?
ठिकै छु, अब छ आराम, तमरा मजा, तमरा त एफएमको परिवार सबै निकै छ।
हमलाई सबै निकै छौँ धेक्या दिदी।
हजुर, हजुर।
अहिले खानापिना खाया हो त?
कठ दाने, अघि 7 बजे खाए, गुदडाभित्र गइरहेको छु धेक्या।
गुदडाभित्र गइरहेछ, खाना खाइबेट धेक्या अहिले?
हजुर, हजुर, तमले खाया हो?
हमलाई खानापिना अब थोक्काइ भ्याएर खायौँ, तमैसँग कुरडीकानी गरिबटी। हुन्छ पै, अहिले तमरा डाकाइतिर लाग्दो, हाँ?
हजुर, हजुर, नानो गीत केन्सिनले अब तसो भुल बिसर भन्ने कुरा एक गीत नमाइको लाग्ने है। यो मिसकल भका भका लान, मैले त मिसकल हेरेर नै हो, जहिले हो लादिहाले। अब नानो भन्दिनँ तसो।
लौ पै।
निम्पुरा गद्दौँ। या त कथै लाडी रात म बजाङ पुग्या। ठण्ड कति बाढी मौसी राखल सोल गया। गला फुली लागल गडी गई पल।
भुल्या हो त?
के छ नि गाउँका हाल भनी देउया के छ नि गाउँका हाल भनी देउया। कति भन्नु हजुर, नै त गीत ल केन्सिन, गलो ल केन्सिन हो न।
भौती निको डाको लै दिया, तमकी झिक्कै धन्यवाद दिनौ धेक्या। सबैका हाल निका हुन्ना, म गीत फर्कान नाइ जान्नु न, ती गीतैमा भनिदिने छ धेक्या। सबै गाउँका बासी सबै निका हुन्ना भन्नु।
हजुर, हजुर, त मेरा गाउँका मान्छेको आदन के छन् भनिदियो भना हो।
सबै निकै छन्। ल पै, अब झन्झनै भएर तमरा रैबार कैकी छाड्यो अब?
रैबार हजुर, पल्ली तमुकी, तमरा घर परिवारकी, ती पल्ला खण्ड फोन उठाउने बहिनी हुन् कि, दाइ हुन् कि, भा हुन् कि, चेली हो कि चेलो हो, ती भनिदियो, तमलाई सम्झनु।
तमरा बहिनी छन्
हुन्छ, मेरा बुढा इजा बुवा छन्, तिनलाई सम्झनु, मेरा काकीलाई सम्झनु, मेरा दाइ भाइ बहन, मेरा भदौदयान, मेरो बहिनी हो, मिसकल हान्न लारे हेरेन मिसकल, म त यहाँ निने त कसो भएर चाहिँ निन दुई चारवटा हो, चकडा पुगी हाँटेक्या अब। तिनलाई सबैलाई सम्झनु, जतिलाई छन् मेरा मात परिवार सबैलाई, त मेरा गाउँवासीलाई सम्झनु, मेरा घरबासीलाई सम्झनु, तल रन्ने भिल्ला मेरा घरबासी छन् नि क्या। तिनलाई सम्झनु, उन्ज्या त एफएममा आउने, आगा आउने, पाछा आउने सबैलाई सम्झनु, उन्ज्या यी मेरो आवाज सुन्ने नसुन्ने सबैलाई, उन्ज्या मेरा घर परिवार, यो मेरा जीवनसाथीलाई सम्झनु, मेरा चेला बुहारी नाति नातिना सबैलाई सम्झेर म त मोबाइलले ब्यालेन्स भए भोलि बेला कुरा अहिले त घर झानाइ बेला भएकै यही तेलेका धुरा, घर झानाइ एक्ली रह्यो है, यही तेलेका धुरा। हजुर नमस्कार, नसिक्या।
कठै।
ल पै बाजे, फर्काइदेऊ धेक्या, गीत जान्न छौ भने फर्काइदेऊ, उनले के गीत भन्या हो, मैले त जान्नु नै, तपाईँ फर्काइदेऊ त।
कठै भोकै बैना जन रयै, खानु पन खायै, आजका दिन यत्तिकै भयो, भोल पन आयै, आजको दिन यत्तिकै भयो, भोल पन आयै।
भोति निको गीत छ धेक्या, उनरो गीत फर्काइदियो, म त जान्नु नै, मैले त तपाईँ लेख्या भने हो, म आफ्नै भाषामा भनिदिनु पऱ्यो भनिबटी। असलै तमलाई स्वागत छ धेक्या, एकजनासँग कुरडीकानी गर्यौँ धेक्या। अब एक बेला थोक्काइ तमैसँग कुरडीकानी गर्दौँ, उन्ज्या अझ फोन कल लिउँला। अब भनौँ धेक्या, अब तम अहिले भोति देउडातिर लागिरहेछौ। अब तमले चाहिँ यो देउडा संस्कृति कसो गरिग्याबटी, कै तरिकाको बनाइग्याबटी, रेडियोले चाहिँ कसो कार्यक्रम बनाइग्याबटी निको होलो, तैप्रति लै थोक्काइ केही तम भन्न चाहन्छौ?
हाम्रो यसमा पनि मैले भन्न खोजेको थिएँ बाबु, अब हाम्रो अलिकति समयमा पनि थोक्काइ समयको अभावी जस्तो लागेको छ। हाम्रो यो जो कि बेलुका 8 बजेदेखि चलाउने कार्यक्रम, केही नभए पनि बरु मेन मेन सन्देशमूलकहरू, खबर, विज्ञापन, सन्देशहरू त्यो बाहिर फुके पनि 8 बजेर 10 मिनेटबाट सुरु गरिदिए हाम्रो यो कार्यक्रमलाई पनि अलिकति यसको कार्यक्रमको टाइम पनि बढाइदियो भने हाम्रा गाउने श्रोताहरू प्रत्येक जिल्ला जिल्लाबाट, गाउँ गाउँ, ठाउँ ठाउँबाट हामीले बुंगल एफएममा हामीले गाउन पायो भने, जान पायो भने त हाम्रो त फोनै लाग्दैन, फोन लागेर पनि हामीले त्यो ठाउँै पाउँदैन भन्ने किसिमको अलिक गुनासो छ जस्तो लागेको छ। तै अनुसारले हाम्रो यो देउडा कार्यक्रम, यो संस्कृति संस्कार जोगाउनको लागि हामीले सबै श्रोताहरूबाट, हाम्रो दिदी बहिनीहरू, दाजुभाइहरूबाट जसले जस्तो जान्छ त्यस्तो आफ्नो कला गलाहरू सबैले आफूले जानी बुझे अनुसारको यहाँ हाम्रो टाइमभित्र केही बर छोटो छोटो समयमा पनि हामीले धेरै लामा लामा गीत एकाले धेरै गीत नगाएर छोटो छोटो गीत गाएर पनि आफ्ना प्रस्तुतिहरू देखाउन पायौँ भने हाम्रो यो देउडा संस्कारहरू केही अझै बढी बढाएर गाउन पायो भने जोगिने र जोगाउन सकिन्थ्यो भन्ने मेरो एउटा आफ्नो भनाइ यो छ नानी।
ल पनि तमले यो भोति निको सुझाव सल्लाह दिया, तमकी झिक्कै धन्यवाद दिनु। अझ को पो आइरहन हमरा फोनमा, म उनकी भित्रै बोला हाल्लो भया। हजुर, नमस्कार हो।
नमस्कार भा।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
म बुंगल नगरपालिका वडा नम्बर 9 बाट पशुपति बोहरा भा।
बुंगल नगरपालिका 9 बाटै पशुपति दिदी आया, निकाइ छौ त दिदी?
निकै छौँ भा, हजुर निकाइ छौ त भा?
हम लै निकाइ छौँ धेक्या, अहिले खानापिना खाया हो त?
खाया भा, न हजुरले खाया ला?
हम त अब थोक्काइ बेर तमसँग कुरडीकानी गद्दौँ, उइ पाछा खाने हो धेक्या। भोति टाढाबाट आइरहेछ, बुंगल नगरपालिका 9 बाटै। अब मंसिर महिना नथल्याएछ धेक्या, अब ठन्डी लै भोति भएकोले अहिले तमरा डाकाइतिर लाग्दौ हाँ?
हजुर, हजुर, आज त हम दुए बहिनी गीत गाउने हो, बाबा धामीले मुइ गीत गाउन पा।
लौ पै रन्काइदेऊ हाँ?
हजुर। संस्कृति जगाउन भनी हिरो लाल, गैला हाल्यो खम मेरै माया जाल। संस्कृति जगाउन भनी हिरो लाल, गैला हाल्यो खम मेरै माया जाल। बुंगल एफएम चलिरहोस् हिरो लाल, जुगौँ जुगौँसम्म मेरै माया जाल। बुंगल एफएम चलिरहोस् हिरो लाल, जुगौँ जुगौँसम्म मेरै माया जाल। बुंगल एफएम चलिरहोस् हिरो लाल, जुगौँ जुगौँसम्म मेरै माया जाल। संस्कृति जगाउलाई भनी हिरो लाल, देउडा गाएका छौँ मेरै माया जाल। संस्कृति जगाउला भनी हिरो लाल, देउडा गाएका छौँ मेरै माया जाल। ठाउँ ठाउँका हिरो लाल, सधैँ आएका छौँ मेरै माया जाल। ठाउँ ठाउँका एफएममा पन हिरो लाल, आएका मेरै माया जाल। आलु खौला कद्दु खौला हिरो लाल, खौला सिनो साग मेरै माया जाल। आलु खौला कद्दु खौला हिरो लाल, खान्ती खौला सिनो साग मेरै माया जाल। कहिल्यै गाउँला डेउडा गीत हिरो लाल, कहिल्यै गाउँला फाग मेरै माया जाल। कहिल्यै गाउँला डेउडा गीत हिरो लाल, कहिल्यै गाउँला फाग मेरै माया जाल। कहिल्यै गाउँला डेउडा गीत हिरो लाल, कहिल्यै गाउँला फाग मेरै माया जाल। गुरुपमा आइरौला हिरो लाल, कमर कसौला मेरै माया जाल। गुरुपमा आइरौला हिरो लाल, कमर कसौला मेरै माया जाल। दिदी बहिनी सँगै सँगै हिरो लाल, काखीमा बसौला मेरै माया जाल। दिदी बहिनी साथै साथ हिरो लाल, काखीमा बसौला मेरै माया जाल।
पशुपति दिदी।
दिदी बहिनी सँगै सँगै हिरो लाल, काखीमा बसौला मेरै माया जाल।
पशुपति दिदी।
समय सकिन, अरूलाई पाछाबाट आउने संगीलाई गर्नाले
तसै छ भने अब पाछाबाट आउनेलाई अझ हमकीलाई पालो नआइदियो भन्ने हुनु। तमकी झिक्कै धन्यवाद दिनौ, दोहोरी गाइदिया बुंगलका रेडियोका बारेमा तमकी झिक्कै धन्यवाद दिनौ। भोलिका दिनलाई आइजया माया झिन मार्या भन्नु। अनि झन्झनै ब्यारो रविबार कैको छाट्यो हो?
सब पहिले त तमकी छाट्टौ भएन हुन्छ होल, त्यो बुंगल एफएम परिवारकी छाट्टौ। आज हमारा अमर भाइ बुंगल एफएममा गया छन्, बुद्धिमान भाइ, निका निका देउडी भाइ, सहयोगी भाइ सबैलाई सहयोग गर्दा छन्, ग्रुपमा जोड्दा छन्। हम अशिक्षितलाई पनि हम ठाउँ ठाउँबाट कुना काप्चाबाट लस्यो एफएममा पुर्याइदिना, ग्रुपमा जोड्दिना, तिनलाई झिक्कै झिक्कै सम्झना अहिले भएन हुन्छ सबैलाई बुंगलभरिका, नेपालभरिका मेरा माइता पहेँलाका, गौमती धामी, भागीरथी धामी ग्रुपभित्रका मेरा भाइ बहिना सबैलाई सम्झिबर छुट्टिन भाइ, बस बस।
ल पै छुट्टिनौ, नमस्कार भन्नौ। धेक्या अहिले आइरहेथ्या पर पशुपति दिदी आइरहेथ्या बुंगल नगरपालिका 9 बटे, तसै गरिबटी गौमती धामी आइरहेथ्या डडेलधुराबटे। अब एकजनासँग कुरडीकानी गर्दौँ, उन्जी आज हमरी भोती कुरडीकानी छ, बाजेसँग छन्। बाजे आइरहन् धेक्या भोती परदेशी मित्रनको डाकोलै सुन्ने हो धेक्या, भोती यिनले रविबारलै पठाइरहेछ, त्यो रविबारलै पढ्ने हो म। अहिले अझ को आइरहन्, म उनकी स्वागत गर्दौँ। हजुर नमस्कार हो।
हजुर नमस्कार हो।
हजुर नमस्कार दिदी, कै ठाउँबाट को बोल्ला छौ?
म बैतडीका सिगास वडा नम्बर 5 भागीरथी धामी हजुर।
पर सिगासबाट आया भोती टाढाबाटै भागीरथी दिदी, निकै छौ त?
हजुर बाबा, निकै छ। तमरी सबै निकै छ
हमलाई सबै निकै छ धेक्या, अब नमाइकी परानी लागिरहेछ भन्नौ। सिगासतिर ठन्डी बढ्या हो त दिदी नाइ?
ए, ठन्डी त के बढिरहेछ रे बाबा, थोक्काइ थोक्काइ आगा देखि भयो त ठन्डी बढिरहेछ। अब खासै केही छैन ठन्डी भन्नाले क्या।
तसै छ। तसो भएबाट सिगासका बैतडीतिर अरू कहिले खानापिना खाया हो त?
हजुर, हजुर बाबा, खाइयो, खाना खाइबट्यो, तमले खाया त?
हामीले खानापिना अब थोक्काइ बेरमा हुने हो, हमरा थोक्काइ बेर तमसँग कुरडीकानी गरिबटी। अहिले भने तमरा डाकातिर लाग्दौ, हँ? थोक्काइ समय लै नान्को छ धेक्या।
हजुर, हजुर, ल, नाना काटिदिनु पो, हँ?
हजुर बापा।
भौतै निको डाको लगाइदिया, तमकी झिक्कै धन्यवाद दिनौ दिदी, भोलिका दिन आइजया, माया जन मार्या भन्नौ। अहिले चाहिँ रैबार कैकी छाट्या हो झन्झने बेला?
हजुर बापा, झिक्कै झिक्कै सम्झना छ तमलाई, भौतै भौतै माया छ भन्न, भौतै सम्झना छ भन्न। उन्ज्या आजकल बझाङका अमर दाइ बन बुंगल एफएममा गया छन्, उनलाई झिक्कै झिक्कै माया छ, झिक्कै सम्झना छ दाइ। तमरा हातकी, तमरा स्वरकी बलाइ लै छ भन्न, तमरा ज्ञानकी बलाइ लै छ भन्न, भौतै भौतै साथी संगी कुना काप्चाबटी लेबटी जोडिदिन्छौ, भौतै भौतै सहभागिता जनाइदिन्छौ, तासम्म पुर्याइदिन्छौ, काकाका साथीनको भेट गराइदिन्छौ, भौतै भौतै धन्यवाद त हृदयका माझबटी अमर दाइलाई छ भन्न। उन्ज्या तम भाइका घर परिवारलाई दिनौ, उन्ज्या अल्लै आएर छन् दिदी पशुपति बोहरा, गौमती बोहरा दिदीलाई सम्झिनौ, उन्ज्या भाउजू गौरीलाई सम्झिनौ, रत्ना दिदीलाई सम्झिनौ, जन्मदिने इजा बाबालाई सम्झिनौ, मेरा घर परिवारलाई, मेरा दिदी छन्, मेरा आमा छन्, मेरी छोरी, उन्ज्या मेरा जीवनसाथी, सबै सबैलाई यो कार्यक्रम सुनिबसेका, आवाज सुनिबसेका सबै सबैलाई सम्झेकी छु। कसैलाई नबिर्सेको छु भनेर छुट्टिनौ बाबा, नमस्कार।
ल भई हजुर नमस्कार। अहिले आइरहेथ्या पर बैतडीबाटै धेक्या, बैतडीका सिगासबाट आइरहेथ्या दिदी भागीरथी आइरहेथ्या, उनीलाई भौती निको डाको लागिबटी गया, उनकी झिक्कै धन्यवाद दिनौ। अब भौती परदेशी मित्रले डाको लै लाइरहेछ धेक्या, रैबार लै पठाइरहेछ। म थोक्काइ बेर अझ बाजेसँग कुरेडकानी गद्दिउँ धेक्या, अझ समय हामीमा छनाइ छ, 12-15 मिनट हम अझ कुरेडकानी गद्दिउँ। बाजेका अझ गीत सुन्यो धेक्या, बाजे भौती गीत रहडी सँगै छन्। म एक दुई परदेशी मित्रनको रैबार लिन, उन्ज्यालङ्ग बाजे थोक्काइ गीत अझ झिक्कै तयार गरन्ना भन्नु बाजेकी मैले यो लै भन्या धेक्या। अहिले परदेशी मित्रले भौतीले फेसबुकका पेजबाट रैबार छाडिरहेछ। क्षेत्री राजाजीले नमस्कार भन्ला छन्, मुइले नमस्कार भन्या। तसो गरिबटी बबिता धामीजीले हेलो हजुर नमस्कार, मुलाई सुन्ला छु हाँ भनिबटी जानकारी गराइरहेछ, उनकीलाई नमस्कार भन्नु। तसो गरिबटी अर्को रैबार रहिरहेछ। दलबहादुर बोहराजीले गरिरहेछ, हजुर नमस्कार, मुलाई सुन्ला छु चैनपुरबाटै, सम्झनु भनुन्ज्या धेक्या पाथिभेरामा बस्या देव धामीजीलाई सम्झिबटी छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ, नमस्कार भन्नु। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, जनक बोहराजीले पठाइरहेछ। हेलो हजुर नमस्कार, निका छौ कि भनिबटी लेखिरहेछ। हम निका छौँ, तम निकै होला धेक्या। बुंगल नगरपालिका 3 खोल्लेको तिताकोट घर, अहिले बेङ्गलोरबाट सुन्ला छु। सम्झना पल्ले तमकी, तसो गरिबटी प्राविधिक मित्रकी, तसो गरिबटी मुलाई जनक बोहरा भनिबटी चिन्या नचिन्या सबैकी झिक्कै झिक्कै सम्झना रे मेरा घर परिवारकी लै सम्झना छ भनिबटी छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ, उनकी नमस्कार भन्नौ। तसो गरिबटी शिवराज जोशीजीले गीत लेखिबटी पठाइरहेछ। हजुर नमस्कार, मुलाई सुन्ला छु बुंगल नगरपालिका 11 बटे सिउलाटी मेला हाल अहिले भारतका बेङ्गलोरबाट सुन्ला छु। अहिले देउडा गीत लेखिबटी पठाइरहेछु, नि देउडा गीत वाचन गरिदिया भनिरहेछ धेक्या, उनरा देउडा गीत इसा रहिरहेछन्। खान त बासमती चामल खसीको मासु छ, खान त बासमती चामल खसीको मासु छ, दिनभरि घरकी सोराई आँखामा आँसु छ, दिनभरि घरकी सोराई आँखामा आँसु छ भनिबटी लेखिरहेछ। चिन्ता बैरी भविष्यको, भोक बैरी पेटको, चिन्ता बैरी भविष्यको, भोक बैरी पेटको, आमा बापको राजा छोरो, आमा बाको राजा छोरो कमरो सेठको, आमा बाको राजा छोरो, कमरो सेठको आमाबाको राजा छोरो कमरो सेठको भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ धेक्या। सम्झना घर परिवारलाई, तसै गरिबटी तमलाई सम्झिबटी छुट्टिन हजुर बस बस भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ धेक्या। तसै गरिबटी अब उनले परदेशबठे परदेशी आफ्नो पीडा लेखिरहेछ धेक्या। अब आमाबाको राजा छोरो अहिले परदेश गएबटी सेठको कमरो भइबटी बस्यो भनिबटी लेखिरहेछ धेक्या। उनकी झिक्कै धन्यवाद दिनौ। अब तसै छ भने अब नेपाल रोजगार नाइ पन, अब रोजगार नहुन्ज्या यो सरकारलाई के क्याब गर्दा छ, रोजगार दिइग्याबटी को जान्छ परदेश धेक्या, पराया ठौर कुनीको भन्ने छ। अहिले अर्को रैबार पड्यो मेरा हातमै। हजुर के छन् खबरहरू भनिबटी लेखिरहेछ मोहन बोहराजीले। म डाँडागाउँबठे हुँ, अहिले काठमाडौँबठे सुन्ला छु कार्यक्रम भनिबटी उनले लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ धेक्या। तसै गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, प्रकाश छेत्रीजीले रैबार लेखिबटी पठाइरहेछ। सेरी खेत घाम लाग्दैन पिपल छायाले, सेरी खेत घाम लाग्दैन पिपल छायाले, डिठ पर्दैन भिड हुँदैन के गरौँ मायाले, डिठ पर्दैन भिड हुँदैन के गरौँ मायाले। नमस्ते दादा, म बझाङ जिल्ला बुंगल नगरपालिका 6 डिन्नो घर हो। म प्रकाश बोहरा अहिले बेङ्गलोरबाट सुन्ला छु। सम्झना भनन्ज्या मेरा गाउँवासीलाई, तसै गरिबटी म इजा बुबा, मेरा भाउजू दिदी छोरो रियाल, तसै गरिबटी बुढी निरा बोहरा रे तसै गरिबटी मुइलाई चिन्या नचिन्या सबैकी सम्झना भनिबटी छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ। नमस्कार भन्या। अब देवजीको रैबार पडिरहेछ। म तमरा रैबार थोक्काइ बेरमा लिने हो, थोक्काइ बेर अझ बाजेसँग कुरडीकानी गर्दा धेक्या, अझ आज त हमसँग बाजे लै कुरडीकानी आइरहेछ। अब थोक्का कार्यक्रममा खल्लो हुने कसो भो भनिबटी बीच बीचमा फोन, तसै गरिबटी बीचमा रैबार, तसै गरिबटी बाजेसँग लै कुरडीकानी गर्दै ल्याएछौँ। अजलगलाई स्वागत छ बाजे तमलाई कार्यक्रममा।
धन्यवाद बाबु।
अब तसै छ भने अब यहाँ ठन्नी खुवायो धेक्या, अब भौती ठन्नी रहेछ डाँडम्बी। अब तमले अब देउडा गीततिर धेक्या, देउडा गीततिर तमरो भौती रचना हुन्छ, भौती रचना गर्दछौ। अझ तमले के रचना बनाएको छ भनेपछि अझ तमरा रचनातिर लाग्दौ हाँ।
ल त बाबु, आज हुन त अब हाम्रा श्रोताहरू धेरैजसा कसैलाई हामीले पनि गाउन पाएन, यो अमर बोहराले पुरै कार्यक्रम ओगट्यो भनेर कोही रिसाउने हुन् कि, तैपनि म मेरा भगवान रूपी श्रोताहरूलाई के भन्छु भने, हजुरका गाएका पनि मैले रेडियोबाट सुनिरहेको छु, आफूले पनि अब कहिलेकाहीँ गाएर मैले सबै साथी सङ्गीलाई सुनाइरहेको छु अरे। तैपनि आज मैले यो कार्यक्रम पूर्व कार्यालयमा गएपछि मैले आफ्नो प्रस्तुति, आफ्नो भनाइ, आफ्ना कला गलाको स्वरहरू सुनाउन खोजिरहेको अरे। खोजिबटी तैपनि अब मैले एक्लै कार्यक्रम म अमर बोहराका हातबटीको भन्ने कोही जन मानिदिया भन्न, म सामान्य साधारण भाषा, गाउँले भाषाबाट कुरा गर्दा हाम्रो यो कार्यक्रम पनि गाउँले भाषा हो, आफ्नै बोली आफ्नै भाका, हामीले सामान्य आफ्नो जो गाउँठाउँमा हाम्रो घर घरमा आफ्नो बोल्ने भाका छ त्यही भाकाबाट बोलेर हामीले कुरा गर्नु पडन्छ। अब आगापाछी जसो गरी त्यो चाहिने चाहिने भनेर नेपाली बोल्ने यो कुनै कार्यक्रमै होइन। तब यही कार्यक्रममा आज मैले समय त मैले सकिहालेँ रे, म तैपनि मेरा भगवान रूपी श्रोतालाई भन्छु, बर भोलिपल्ट तमै झा पालो दिउलो, बर म रेडियो सुन्ने साथ दिउँलो रे। आज म के के अब भनाइहरू र आफ्ना प्रस्तुति, मेरा मनका खुल्दुलीहरू, केही सल्लाह सुझाव मैले यहाँ एफएममा आएर पनि त केही कार्यालय कर्मचारीसँग मेरो सल्लाह सुझाव पनि थियो। आफूले पनि सल्लाह लैजानु र यहाँ पनि सल्लाह दिनुपर्ने बाध्यता भए हुनाले म आज आएबाट मैले आफ्नो प्रस्तुति देखाउन खोजेँ रे। आज कोही साथी सङ्गी जन रिसाइदिया ल, अझ टाइम भएबाट अझ म आफ्नै सानो छोटो प्रस्तुति राख्दौँ अरे। त्यही प्रस्तुतिपछि ल अझ टाइम भएबाट चाहिँ हाम्रा श्रोताहरू फोन हान्ना रे या अमर बोहरा गइगरी समय सकिगयो फोन जन हाणौ भन्ने जन माने अरे। अब म अझ एक छोटकरी म आफ्नो लास्ट आफ्नो प्रस्तुति राखिबट अब समय भएन अरू श्रोतालाई पनि पालो दिउँलो रे। अहिले म आफ्नो प्रस्तुति एउटा भाका आज गाइदिनु बा। हे पराई बगाउने हो विकृति र विसङ्गति। हे पराई बगाउने हो विकृति र विसङ्गति। हे अझै जोगाउने हो पुर्ख्यौली संस्कारका कुरा। हे सबै असी छाया दाजुभाइ दिदी बहिनी। हे सबै डेउडा गाया यो संस्कृति जोगाउनाकी।
हे सबै असी जाय यो संस्कृति जोगाउनकी। हे आफ्ना जन्मे ठाउँकी म सरै लागे कि लागे। हे आफ्ना जन्मे ठाउँकी म सरै लागे कि लागे। हे ऐल छुट्टी झौकी सबैलाई नमस्कार मेरो। हे ऐल छुट्टी झौकी सबैलाई नमस्कार मेरो।
हजुर। भौती निको डाको लाइदिया, तमकी झिक्कै धन्यवाद दिनौ। अब आज 9 बजिग्या लै मु तमरा कमेन्ट वाचन गद्दी हुँ, 9 बजे पाछासम्म धेक्या। आज जतिलै हुन्छ तमरा म सबैका कमेन्ट लिने हुँ। थोक्काइ समय लिया हुनाले मुइले आज 9 बजिग्यो भनिबटी मुइले नाइ मान्या, तमसँग कुरडीकानी गद्दी हुँ। 9:15 सम्म, 9:10, 20 सम्म जतिलै हुन्छ धेक्या ठुल्की भ्यार कुरडीकानी गद्दी हुँ। मुइले यो लै जानकारी गराएँ। अब 9 बजिग्यो, 9 बज्दाबटीको हमले भोतीले रैबार पठाइरहेछौँ। ती रैबार छाड्डे हुन् कि कसो भनी मान्या होला धेक्या, रैबार छाड्डे नाइ हो, तमरा रैबार मु अझै तमरा घर परिवारसम्म पुर्याउने हुँ। बाजेले भौती निको डाको लाइदिया, तमकी झिक्कै धन्यवाद दिनौ धेक्या। अब भोलका दिन लै कभै तमरी अझ हमरी भेटघाट गर्ला धेक्या, अब रेडियोमा आउने प्रयास गर्दिया भन्नु। थोक्काइ टाढाबटै भइग्याबटले हमरो संस्कृति जोगाउनमा, हमरो कला गला जोगाउनमा तमले लाग्दै पड्डे हो। तमले लाग्याबटी, हमले लाग्याबटी, हम सबै लाग्बटी संस्कृति जोगाउला भन्नु। अब कार्यक्रमका हम छाड्डे छाड्डे चाल लै छौँ धेक्या बाजे। अब तमरो छाड्डे चाल के भन्न चाहन्छ भने तम भन्न सक्दछौ। म तैभन्दा पहिले तम परदेशी मित्रनको रैबार लिनौ। उइपाछा हम 2 बजे नजी छुट्टीबटी जाउँला धेक्या। अहिले मेरो हातमा रैबार पड्यो, देवबहादुर धामीजीको पड्यो धेक्या। मु देवबहादुर धामी हो, दिपु धामी भनिबटी लेखिरहेछ। बुंगल नगरपालिका 2 बमौर गडान हो, अहिले कार्यक्रम चैनपुरबाट सुन्ला छु भनिबटी लेखिरहेछ। तसै गरिबटी पाँतिया 15 हुन्छ 15 छक्का 90, पाँतिया 15 हुन्छ 15 छक्का 90, नौ पाणौ कतिका पाणौ सम्झिरह्यौँ सबै भनिबटी लेखिरहेछ। नौ पाणौ कतिका पाणौ सम्झिरह्यौँ सबै, रेडियो परिवार सुन्या सबैनकी भनिदिए हाँ भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ धेक्या। तसै गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, गोपाल धामीजीले लेखिरहेछ, मुलाई सुन्ला छु हाँ धनगढीबाटै भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ धेक्या। तसै गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, क्षितिज खिड्डालीजीको पड्यो धेक्या, खिड्डाली। हेलो हजुर, के छन् हालखबर? मुलाई सुन्ला छु, डाँडागाउँ घर हो, अहिले भारतका केरलाबाटै सुन्ला छु, निकाइ छौ कि भनिबटी लेखिरहेछ। हम निकाइ छौँ धेक्या, तम निकाइ होला भन्न चाहनौ। मुइले कार्यक्रमका बीचमा धेक्या, अब यो कार्यक्रमलाई प्रायोजन गरिरहेछ हमरा यो जयशंकर मोबाइल ग्यालरी, तसै गरिबटी इलेक्ट्रोनिक पसल धेक्या। अब तमरी रेडियो बिगडिरहेछ, तमरी घडी बिगडिरहेछ भनेपछि तमरो मोबाइलमा चार्जर बिगडिरहेछ, तमलाई इयरफोन चाहिरहन, तसै गरिबटी तमरा फोटा बनाउन पड्डे हुन्, ठुल्ला फोटा बनाइबटी भित्रमा राख्दा पड्डे हुन् भनिग्याबटी धेक्या। अब बाजेका दिनका फोटा धेक्या, बाजेका फोटा, बज्यैका फोटा, तमरा पासपोर्ट साइजका फोटा धेक्या, नानका फोटा लै निकाल्ला छन् भनिग्याबटी तम बिजगडातिर नस्क्याबटी धेक्या, बिजगडा नजिकै लै छ, दहबगडा रोडै लै छ धेक्या, जयशंकर मोबाइल ग्यालरी इलेक्ट्रोनिक पसल धेक्या। ताका प्रोपराइटर रैर्यान रामबहादुर जागिरी रैर्यान धेक्या। उनी भोती रहडी संगी छन्। उनले यो हमरी भाषा कला संस्कृति जोगाउनुमा उनले भोती निको साथ सहयोग गरिरहेछ। यो लै मुइले जानकारी गराएँ। अझ लगै तमरा रैबार पड्डे हो, 9 बजी गयो भनिबटी तम जेन मान्या आज 9 बजी ग्याला थक्काइ मु पुन्ने बारसम्म धेक्या। अब 9 बज्दैछ, आज त बिबिसी नआउने हुनाले तमसँग थक्काइ पुन्ने बारसम्म कुरडीकानी गद्दी हुँ। भोती फेसबुकको पेजमा रैबार पठाइरहेछ, मेरो रैबार नाइ पड्यो भन्ने गुनासो गद्दान तबै लेखा। शिवराज पन्तजीले रैबार पठाइरहेछ। हजुर नमस्कार, म बुंगल नगरपालिका 4 घर हो, अहिले हरिद्वारबाट सुन्ला छु, भौती निको छ कार्यक्रम भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ। तसै गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, भुवन छेत्रीजीले लेखिरहेछ। हजुर नमस्कार, मुलाई सुन्ला छु, बुंगल नगरपालिका 2 मलेरा हो घर, अहिले भारतका केरलाबाट सुन्ला छु कार्यक्रम भनिबटी लेखिरहेछ। सम्झना भनन्ज्या धेक्या, तसो गरिबटी तमकी मेरा घर परिवारकी सबैकी सम्झना भनिबटी छुट्टिन हजुर भनिबटी लेखिरहेछ। नमस्कार भनिरहेछ, नमस्कार भन्नु। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, राम जागिरीजीको पड्यो धेक्या, हमरा प्रोपराइटर हुन्, यो कार्यक्रमलाई थप साथ सहयोग गर्दै धेक्या, हमरी बुंगलकी भाषा जोगाउनु पड्यो भनिबटी उनले कमेन्ट गरिरहेछ। रामबहादुर जागिरीजीले सकेसम्म लोकल भाषा बोल्या हजुर सबै भनिबटी लेखिरहेछ।
सबैले लोकलै भाषा बोलिदिया भन्नु धेक्या, बुंगलै भाषा बोल्ने प्रयास गर्ला, तमलै प्रयास गर्या, हमलै प्रयास गर्ला भन्नु धेक्या। अनि तसोइ गरिबटी अर्को रैबार पड्यो मेरो हातमै, दिप्पुजीको मुइले रैबार थक्कै आगे पढ्या हौँ। तसोइ गरिबटी अर्को रैबार पड्यो निर्मला बोहराजीले रैबार पठाइरहेछ धेक्या। हेलो दाइ नमस्कार भनिबटी लेखिरहेछ। नमस्कार भन्नु, मु बुंगल नगरपालिका 11 धार घर हो, अहिले बेङ्गलोरबाट सुन्ला छु, हेद्ला छु फेसबुक लाइभबाट भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनु धेक्या। सम्झना भनन्ज्या मेरा घर परिवारकी झिक्कै झिक्कै सम्झना छ, तमकी सम्झना छ भनिबटी छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ अमराजीले, उनकीलाई निर्मला बोहराजीले धेक्या, उनकीलाई झिक्कै धन्यवाद दिनु। तसो गरिबटी अर्को रैबार पड्यो सपना खातीजीले पठाइरहेछ, हमरा सहकर्मी धेक्या, घरबाटै सम्झ्या हुनु, धनगढी हुनु, अहिले घरतिर गएका छन्। अमर दाइले झिक्कै झिक्कै सम्झना छ भने मुइले भेट्टाकी त इच्छा थियो, के गर्ने भेट्न नपाएँ, म त घरतिर नस्केँ भनिबटी लेखिरहेछ। तसै छ अब दोस्रो दिन आया दिन भेटघाट गरिब झाया भन्नु। अब यहीँ नजिकैले छन्, भेटघाट हुने हो। टाढाबाटै भएबटलै उनकी झिक्कै सम्झना भनिदियो दादा। तसो गरिबटी मेरा तर्फबाट तमकी तसो गरिबटी अमरा बहिनीकीलाई झिक्कै सम्झना छ हजुर, छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ। सपना बहिनीकी झिक्कै धन्यवाद दिनु धेक्या, हमरा सहकर्मी हुनु। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै बोहरा मुकेशजीको पड्यो। हजुर नमस्कार भनिबटी लेखिरहेछ। नमस्कार भन्नु, मेरो नाम मुकेश बोहरा हो, मेरो जन्मभूमि बुंगल 1 गोइचन हो, अहिले हाल बेङ्गलोरबाट सुन्ला छु। सम्झना भनन्ज्या पल्ली तमकी सम्झना, तसो गरिबटी मेरा घर परिवारकी सबैकी सम्झिनौ रे छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनु। तसो गरिबटी अर्को रैबार पठाइरहेछ मानबहादुर धामीजीले पठाइरहेछ। हजुर नमस्कार, मुलै सुन्ला छु, बुंगल नगरपालिका 2 घर हो, अहिले कञ्चनपुरबाट सुन्ला छु। सम्झना पल्ली तमकी तसो गरिबटी रेडियो परिवारकी रे मुइ मेरा घर परिवारकी सम्झना झिक्कै छ भनिबटी मिठो माया छ रे छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ। तसो गरिबटी उनकी झिक्कै धन्यवाद दिया। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै। हेलो हजुर नमस्कार, के छ खबर, निकै छौ कि बुंगल एफएम परिवारकी मौ भनिबटी लेखिरहेछ हर्कबहादुर बोहराजीले। म बेङ्गलोरबाटै सुन्ला छु, अहिले बेङ्गलोरबाटै भौती निको लाग्ला छ कार्यक्रम। मेरो घर बुंगल नगरपालिका 7 डाँडागाउँ हो। सम्झना भनन्ज्या मेरा घर परिवारकी इजाकी सम्झना छ। तसो गरिबटी प्यारो छोरा प्रशान्त, तसो गरिबटी झिक्कै झिक्कै सम्झना सबै बुंगलवासीनकी भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनु। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै दलबहादुर बोहराजीले रैबार पठाइरहेछ। उनले देउडा गीत हो कि के हो यो इन्टरभ्यू, के के लेख्या हो, तमले के गर्या हो भनिबटी भनिरहेछ। इन्टरभ्यू नाइ हो धेक्या, देउडा गीत हो, तमले थक्कै अप्ठ्यारो मान्या कसो भयो, उनकी समय दिया नाइ हो धेक्या, तमकीलाई हमले समय दिया हो, म त सुते भन्या हो, ल उठ पै उठ भनिबटी लेखिरहेछन्। तसो गरिबटी क्याइ सया भन्नु। अब कन्जे इन्टरभ्यू नाइ हो धेक्या, हामीले कार्यक्रममा यो देउडा विशेषै कुराकानी गरिया हौँ। तसो तमलाई के खल्लो महसुस भयाबटी हमकी भनिदिया भन्नु धेक्या, तसो नाइ हो, इन्टरभ्यू कार्यक्रम हाम्रो छुट्टै छ, अहिले भने हाम्रो देउडा विशेषै कार्यक्रम हो भन्नु। तसो गरिबटी अर्को रैबार पड्यो किशोर छेत्रीजीले गरिरहेछ, रैबार पठाइरहेछ। हजुर नमस्कार, मुलै सुन्ला छु भनिबटी लेखिरहेछ। तमरो हालखबर कसो छ भनिबटी लेखिरहेछ। हम निकै छौँ, तम निकै होला धेक्या। सम्झना झिक्कै झिक्कै तमकी तसो गरिबटी मेरा घर परिवारकी रे मुइकी पचिन्या नपचिन्या सबैकी सम्झिबटी छुट्टिन भनिबटी लेखिरहेछ। तसो गरिबटी सुरेश छेत्रीजीले लेखिरहेछ। कार्यक्रम भौती निको छ, बाजेको गीत अझ निको भइरहेछ, बाजेले भौती निको गीत गाइदियो भनिबटी लेखिरहेछ सुरेश छेत्रीजीले, उनकी झिक्कै धन्यवाद दिनु धेक्या। तसो गरिबटी प्रेम कथा भन्ने नाम गर्या मान्छेले लेखिरहेछ। हजुर नमस्कार, के छन् खबर भनिबटी लेखिरहेछ। हम निकै छौँ धेक्या, परिवार रेडियो परिवार तमरा के छन् खबर भनिबटी लेखिरहेछ। अहिले बेङ्गलोरबाट सुन्ला छौँ भनिबटी लेखिरहेछ। मेरा घर बझाङ जिल्ला बुंगल नगरपालिका 1 गोइचन हो। सम्झनु भनन्ज्या धेक्या घर पल्ली तमकी सम्झिनु, तसो गरिबटी मेरा घर परिवारकी सम्झना, रेडियो बुंगल परिवार सुनबटी बसेका सबैकी सम्झिबटी छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ। उनकी नमस्कार भन्नुभयो। तसो गरिबटी अर्को रैबार पड्यो हर्क धामीजीले पठाइरहेछ। हजुर नमस्कार, मुलै सुन्ला छु हाँ, मेरो कमेन्टलाई वाचन गरिदिया भनिरहेछ। बुंगल नगरपालिका 1 काँटा घर हो, अहिले भारतबाटै सुन्ला छु, कार्यक्रम भौती निको लाग्ला छ भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनु। तसो गरिबटी अर्को रैबार पड्यो रिम जिम भन्ने नाम गर्या मान्छेले हजुर नमस्कार भनिबटी लेखिरहेछ। उनकी नमस्कार भन्या। कमल सिंह साउदजीले लेखिरहेछ, मुलै सुन्ला छु भनिबटी उनले सुन्लाको जानकारी गरायो, उनकी झिक्कै धन्यवाद दिनु। नवीन देवारजीले हेद्ला छु, मुलै सुन्ला छु हाँ, कार्यक्रम भौती निको युएसएबाटै भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनु।
तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै। आज त भौती रैबार पठाइरहेछ धेक्या परदेशी मित्रन। तसो गरिबटी फेसबुक पेजबटै भौती ठौर हेद्ला र्यान भएछन्। हजुर नमस्कार, मुलाई सुन्ला छु, बुंगल नगरपालिका 1 डोल घर हो, अहिले भारतका बेङ्गलोरबाटै सुन्ला छु रेडियो बुंगल एफएम परिवारकी। तसो गरिबटी मेरा घर परिवारकी झिक्कै झिक्कै सम्झना रे मुइ गगन बोहरा भनिबटी पचिन्या नपचिन्या सबैकी भलाभली भनिबटी छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, सागर बोहराजीले रैबार गरिरहेछ। दर्शन हजुर भनिबटी लेखिरहेछ, दाजु दर्शन भनिरहेछ, मुइले ठुला भैया भन्नु धेक्या। म बुंगल नगरपालिका 7 डाँडागाउँ हो मेरो घर, अहिले बेङ्गलोरबाटै फेसबुक पेजबाटै सुन्ला छु, भौती निको लाग्दला छ कार्यक्रम भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। गगनजीको चाहिँ मुइले कमेन्ट लिइआउँ धेक्या, तमरो रैबार तमरा घर परिवारनकी पुगाइआउँ। तसो गरिबटी दलबहादुरजीको लै मुइले तमरा घर परिवारसम्म पुगाइहालेँ धेक्या। के भो सर, मेरो सुझाव के छ भने, एक दिनमा फरक फरक व्यक्तिसँग कुरा गर, आफ्नो संस्कृति बचाऊ, एकजनालाई झिक्कै समय बोल्न जेन देऊ, कार्यक्रमलाई हौसला उपयुक्त बनाउनु भनिबटी लेखिरहेछ उनले धेक्या। समय एक दुईजनाले गायकहरूले गाउने निराश हुन्छन्, खल्लो हुन्छ भनिबटी लेखिरहेछ। भोलिका दिन हम थोक्काइ अब बाजेले भनिरहेछ, सबैले तसो गुनासो गरिरहेछ धेक्या। एक दुईजना मात्र गीत सुन्न पाउनु, अरू त फोन लाउन कि फोन गीत लाउन कि नहुनु, सबैकी थोक्काइ समय झिक्कै दियो भनिबटी उनले सुझाव दिइरहेछ। हम समय दिने हो धेक्या, हमरा बाजेले अघिबटिका भन्ना हुनु, समय थोक्काइ ठुल्को दिने भनिबटी। उज्जवल बोहराले लै हेद्ला छु भनिबटी लेखिरहेछ। तसो गरिबटी आदित्य छेत्रीजीले हजुर नमस्कार, मुलाई सुन्ला छु, म कलक खिड्डाली हुँ, घर बुंगल नगरपालिका 7 अठवाली डाँडागाउँ हो, अहिले भारतका केरलाबाटै सुन्ला छु भनिबटी लेखिरहेछ। भौती निको कार्यक्रम लाग्दला छ, रेडियो बुंगलबाटै आउने भएछ, मुइले त आजै हेरेँ भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी धनबहादुर धामीजीले लेखिरहेछ, हजुर नमस्कार, के छन् खबर भनिबटी लेखिरहेछ। हम निकै छौँ, तम निकै होला धेक्या। मेरो घर बुंगल नगरपालिका 3 डाल्लेको हो, म अहिले भारतका उत्तराखण्ड पिथौरागढबाटै सुन्ला छु भनिबटी लेखिरहेछ। सम्झनु भनन्ज्या हजुरकी सम्झना छ, तसो गरिबटी मुइलाई पसिन्या नपसिन्या सबैकी सम्झना हजुर, छुट्टिन हजुर, नमस्कार भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, हरिश बोहराजीको रैबार पड्यो। हजुर मुलाई सुन्ला छु कार्यक्रम भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। भौती निको लाग्दला छ कार्यक्रम भनिरहेछ। मंगल धामीजीले नमस्कार भन्ला छन्, सबैकी नमस्कार भने। तसो गरिबटी अर्को छेत्रीजी नाम गरे मान्सले रैबार छाड्दैछ। दाइ नमस्कार, म वकिल धामी हुँ, केदार सिंह 7 जसुडा हो मेरो घर। सम्झना भनन्ज्या घर परिवारकी। तसो गरिबटी म बेङ्गलोरको शान्तिनगरबाटै सुन्ला छु, सबैकी सम्झना छ भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी रैबार पठायो धेक्या, अर्को रैबार पढ्यो, रामबहादुर बोहराजीको रैबार पढ्यो मेरा हातमै। म धनगढीबाटै सुन्ला छु, धनगढीबाटै हुँ, होटल जयराम गेस्ट हाउस लजको सञ्चालक जयराम बोहरा हुँ भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ धेक्या। सञ्चालक राम बोहरा हुँ, म सम्झन चाहन्छु भनिबटी लेख्या भएछ। थक्काइ के भयो अप्ठ्यारो मान्या पड्डा कि सम्झन चाहन्छु सम्पूर्ण मेरा ग्राहकवर्गहरू, तसो गरिबटी तमलाई रे रेडियो बुंगल एफएमकी, तसो गरिबटी राम बोहरा भनिबटी पचिन्या नपचिन्या सबैकी सम्झना छ भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। छाट्टी ब्यार दिपु जनरल स्टोरबाट आइग्या हजुर दिपुजीले भनिबटी लेखिरहेछ, उनकी झिक्कै झिक्कै धन्यवाद दिनौ धेक्या। जिबडा लोटपटी भौतीका रैबार पड्डा पड्डा थाक्गे धेक्या। आज त भौती समय लै धेक्या पल्लो चालैले छिटक्या भएछ। 9:15 भन्या हो मुइले, ठिक्कै उहाँ पुग्दै जसो छ। अब अझ हमरा अतिथि बाँकी छन्, अतिथिसँग कुरडीकानी गद्दु बाँकी छ। थक्का ब्यार उनीसँग कुरडीकानी गद्दु धेक्या। छाट्टी चाल तमु कार्यक्रम कसो बनाइग्याबटी होलो, यी रेडियोले कसो कार्यक्रम कसा कसा लस्क्याबटी निको होलो, तैप्रति तम के भन्न चाहन्छौ बाज्या?
कार्यक्रममा म त्यही भन्न चाहनु अब मैले भन्नु खोजेँ आफ्नो जानीबुझी अनुसारको हाम्रा कार्यक्रमहरू पनि केही समय पनि अलि बढाइदिनु पर्यो। थोडा सन्देशमूलकहरू, राम्रा राम्रा सन्देशमूलकहरू बिचमा बरिसै कार्यक्रम चलाउँदा चलाउँदै पनि भनेर फरक पड्डिना थिइन्, तै बेला भन्न पनि हुन्छ। समय हाम्रो एकदमै छोटो भएको हुनाले यहाँ हाम्रा सुन्ने श्रोताहरू र गाउने साथी सङ्गीहरूमा पनि एकदमै गुनासो। अब धेरै टाढा टाढाबाट हाम्रो देश विदेशबाट सुन्ने श्रोताहरूलाई पनि के लागेको छ भने हामी अनलाइनबाट पनि त अलि समयभित्र हामीले सबैले गाएको कला गलाहरू सुन्न पाए हुन्थ्यो। हाम्रो देश विदेश हाम्रा आफ्ना स्वदेशी कला स्वदेशी गला हामी परदेशमा गएर हामीले परदेशी भए बस्नु परे पनि हाम्रो गाउँघरतिरको भएको लोकल भाका लोकल भाषा बोली आफ्नो रीतिरिवाजका कुराहरू हामीले सुन्न पाए भने हामीलाई पनि त्यही गाउँघरै पुग्या हौँ, गाउँघरैबाटको हाम्रो महसुस गाउँघरैको वातावरण महसुस भए जसो हुन्थ्यो भन्ने किसिमको देश विदेशका साथीहरू दिदीबहिनीहरूसँग पनि त्यस्तै त्यस्तै गुनासो छ। यहाँ गाउँघरतिरका गाउने साथी सङ्गीहरूको पनि केही समय बढाएर केही समयमा हामीले पनि त छोटो छोटो गरेर पनि त हामीले एक दुई टुक्का एक दुई टुक्का हामीले सबैले गाउन पाइदियो भने हाम्रो कला गलाहरू देखाउँथ्यौँ, हाम्रो संस्कृति संस्कारहरू जोगाउँथ्यौँ। हामीले पनि जानी बुझेका फाग, धुमारी, जागरम, खेल, डेउडा गीत, ठाडी भाका यस्ता यस्ता सुन्न पाउँथ्यौँ भन्ने किसिमको गुनासो हाम्रो गाउँघरतिरका दाजुभाइ दिदीबहिनीहरू अब गाउन नजान्नेले सुनेर ध्यान दिएका छन्, गाउन जान्नेले आफूले गाउने प्रयास गरेका छन् र आफूले आफ्ना रचेकाहरू रचनाहरू प्रस्तुत गर्न खोजेका छन्। यी रचनाहरूलाई गाउन र सुनाउनमा सबैको ध्यान जाओस् र अथवा मेरो तर्फबाट पनि म आफूले जाने बुझे अनुसारको म यो बुंगल एफएम परिवार अथवा यो बुंगल एफएम कार्यालयलाई मेरो दिने साथ सहयोग, मैले कला गला आफूले दिने साथ सहयोग के दिनुपर्छ, कसो दिनुपर्छ, मैले जहाँसम्म सक्दो पुग्दो लाग्दो सहयोग दिनेछु र हाम्रो यो बुंगल एफएम पनि एकदम दिगो दीर्घायु भएर धेरै लामो समयसम्म टेकाओस् र कहिले पनि बन्द नहोस्। अरू एफएम बन्द भए जस्तै बिचमा बन्द भएर आज के छ बुंगल एफएमको हालखबर केही छैन, भोल केही छ के छ केही छैन भन्न जस्तो नभएर जुनसुकै ठाउँबाट पनि यो पनि बुंगल एफएम को वो पनि हाम्रो एकदम दिगो भएर टेकाओस् र टेकाउने माध्यम भइरहोस् भन्ने मेरो आग्रह, भनाइ, मेरो सल्लाह सुझाव। त्यसपछि आजका मैले यो कार्यालयमा आएर मेरो प्रस्तुति राख्नको साथसाथै अब मेरो सम्झना भन्ने कुरो रविवार भने जस्तै आजका मेरा सबै इष्टमित्र दाजुभाइ दिदी बहिनी मलाई चिन्ने नचिन्ने मेरा भगवान रूपी मैले अन्थैबाट गाएर पनि मेरा भगवान रूपीलाई मेरो स्वर र मेरो शब्दहरू सुनाइरहन्थेँ र मैले सम्झिरहन्थेँ भने आज त मैले यो कार्यालयमा आएर सम्झन पाएँ। मलाई साह्रै आभारी छु, साह्रै खुसी छु। मबाट मलाई एउटा गाएको मन पराउने साथी सहयोगको साथ सहयोग पनि अझ मेरा दाजुभाइ दिदीबहिनीहरूको वचनले पनि म अझै मेरो मन उत्साह होस्, अझै मेरा रचनाहरू कला गलाहरू झनै बढ्दै जाउन्। तमारा साथ सहयोग र तपाईँको एउटा मलाई अमर बोहराको स्वर र रचनाहरू हामी मन पराउँछौँ, तैँले गायो भने हामी जति पनि सुन्न मन पराउँछौँ भन्नेलाई त मेरो मनमुटु हृदयदेखि म आभारी छु, सम्झेको सम्झिरहेको छु। मेरो मनमुटु म नमरुन्जेलसम्मको लागि, मेरो यो सास नकाटिन्जेलसम्मको लागि म सम्झिरहनेछु भन्ने मेरो आग्रह, यो विनम्र अनुरोध गर्दै म अहिले छुटिन्छु। बाबु नमस्कार।
ल पै बाजे नमस्कार भन्नु है त।
हजुर।
अहिले धेक्या हमसँग जोडिरहेछ हाम्रा अतिथि अमर बाजे, उनकी झिक्कै झिक्कै धन्यवाद दिया। अब भोलका दिनलाई चाहिँ धेक्या बाजे अब तमकी म सम्मान गर्दौ धेक्या। अब थोक्काइ बुढा मान्छे हुनाले मैले बाजे भन्या हुँ धेक्या। अब भौती बुढ्यौली मान्स छन् उन, तबै लेखा बाजे भन्या हुँ। अब कोही कसैकी गट्टो लै लागलो यहाँ के बाजे भन्ला छन् भनिबटी धेक्या, तसो लै हो। अब बाजे भन्या हुँ त ठिकै छ रे, नाता लै तसै छ।
नाता पनि बाजे भयो।
ल पै अहिले म लै कार्यक्रमबाट छुट्टिनु पड्डे हो धेक्या। अब थोक्काइ थोक्काइ एक दुईजनाले अझ रैबार पठाइहाल्यो धेक्या, तिनीहरू रैबार नपड्क्याले अझ गाली दिने हुन् धेक्या, रिसाने हुनु। अहिले राम बोहराजीले रैबार पठाएको छ, हजुर नमस्कार, मुलाई सुन्ला छौँ बिचगढाबाटै भन्ला छन्, उनकी झिक्कै धन्यवाद दिनौ। तसै गरिबटी अर्को रैबार पड्यो, राजा महेन्द्र छेत्री हो भनिबटी नाम गरिया मान्छेले गरिरहेछ। हजुर नमस्कार, मुलाई सुन्ला छौँ बिरानो मुलुकको मलेसियाबाटै, बुंगल नगरपालिका 3 खोल्लेको मेरो घर, सम्झना झिक्कै तम्की छ, तसो गरिबटी मेरा घर परिवारकी सम्झना भनिदिए हाँ भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पड्यो, मुलाई सुन्ला छौँ हाँ भाइ भनिबटी लेखिरहेछ सरोज बोहराजीले होइन, उनकीलाई झिक्कै धन्यवाद दिनौ, सुरज बोहरा भएछ उनको नाम। तसो गरिबटी अर्को रैबार पड्यो छाड्डे चाल बोहरा छेत्रीजीको पढ्यो, उनकीलाई झिक्कै झिक्कै धन्यवाद दिनौ धेक्या। अब हामीले छुट्टीबाट जानु पऱ्यो धेक्या। आज त मैले झिक्कै समय लिया हुँ। अब 9:15 धेक्या, हाम्रो 9 बजे कार्यक्रम सकिने हो, मैले 9:15 सम्म भन्या हुँ, 9:15 सम्म पुग्यो धेक्या। अहिले एक बेला कार्यक्रममा आउने कि म मित्रनकीलाई सम्झिजानौ। गौमती धामी आइरहेथ्या डडेलधुराबाटै, जोगबुढा डडेलधुराका जोगबुढाबाटै, उनीलाई भोति निको डाको लाइबेट गइरहेथ्या। तसो गरिबटी उनीसँग देउडा गीत गाउनकी आइरहेथ्या पशुपति बोहरा दिदी आइरहेथ्या बुंगल नगरपालिका 9 बटे। तसो गरिबटी भागीरथी धामी आइरहेथ्या बैतडी सिगास गाउँपालिकाबाटै।
रे तसै गरिबटी आइरहेछ अर्का दिदी अमृता बोहरा जोगबुढाबाट आइरहेछ, उनकीलाई झिक्कै झिक्कै धन्यवाद दिनौ धेक्या। तसै गरिबटी ऐल छाड्डै चाल धेक्या, तमरो मेरो डाको धेक्या, अब सबैको डाको एकिडो मिसबटी धेक्या तमराई घर घरका रेडियो सेट तसो गरिबटी हात हातका मोबाइल सेटमै रे देश परदेश फेसबुक पेजमै जोडाउनकी भौती साथ सहयोग गरिदियो पल्ला खण्डका मिस्त्री अमरा बहिनीकीलाई झिक्कै झिक्कै धन्यवाद दिइबटी मुइ तमरै चेलो, तमरै नाति, तमरै भाइ, तमरै दाइ, मुइ कार्यक्रम चलाउने प्रशान्त बोहरालाई आजकी लेखा बिदा मागिहाल्नु। हजुर नमस्कार, निक्केरी खाया निक्का सुन्या हुजन। लौ पुइ नमस्कार।
एक राजा दरेनाली, अर्को राजा मंगल सैन्य, एक राजा दरेनाली।
एक राजा दर्नाली, अर्को राजा मंगल सैन्य, एक राजा दर्नाली।
काँ बग्छै करेनाली, पानी टिस लाग्या कि लाग्यै, काँ बग्छै करेनाली।
काँ बग्छै कर्णाली, पानी टिस लाग्या कि लाग्यै, काँ बग्छै कर्णाली।
काँ बग्छै करेनाली, पानी टिस लाग्या कि लाग्यै, काँ बग्छै करेनाली।
पूर्णिमाको माली खेल्न नपाई चुटी गयो, पूर्णिमाको माली।
पूर्णिमाको माली खेल्न नपाई चुटी गयो, पूर्णिमाको माली।
सुकी कर्णाली, बाटो कुरी जन बसी, सुकी कर्णाली।
सुकी करेनाली, बाटो कुरी जन बसी।